यो भिडियो हेर्नुहोला, दुर्गाप्रसाइले चाहिँ के भन्दैछ त, कुरा सुनौ है त।
भारतका प्रधानमन्त्रीलाई म मेरो प्रधानमन्त्री जस्तो लाग्छ।
अच्छा,
यदि यो देश चलाउन सकिँदैन भने भारतलाई स्टेट बनाउन दिउँ।
भारतलाई दिने,
त्यति सजिलो,
किनभने नि
किन दिने भारतलाई नेपाल?
त्यति सजिलो होइन।
मेरो एकछिन म भन्दैछु, यहाँ सुन्नुहोस्, अब म तपाईँलाई जस्टिफाई गरिदिन्छु। मेरो दाजुभाइले नि 50,000मा त मोटरसाइकल चढ्न पाउँथे, 2 लाखमा कार चढ्न पाउँथे, दिल्ली पनि हुन्थ्यो, बम्बई पनि हाम्रै हुन्थ्यो, होइन?
हुन्थ्यो।
भारतका प्रधानमन्त्रीलाई म मेरो प्रधानमन्त्री जस्तो लाग्छ।
प्रधानमन्त्री नरेन्द्र मोदी तपाईँको प्रधानमन्त्री जस्तो, तपाईँ।
मेरो प्रधानमन्त्री जस्तो लाग्छ, मलाई त्यो फिलिङ हुन्छ। भारतसँग मिलौँ, भारत एउटा ठुलो देश हो, संसारलाई एक दिन भारतले कन्ट्रोल गर्छ।
साथीहरू देख्नुभयो नि के भन्दैछ दुर्गाप्रसाइले। त्यही भएर दुर्गाप्रसाइ भनेको चाहिँ नेपाली होइन। यो दुर्गाप्रसाइ भनेको चाहिँ भारतीय एजेन्सी, भारतीय र भारतीय एजेन्ट हो यो। यो दुर्गाप्रसाइ भनेको चाहिँ नेपाली, ओरिजिनल नेपाली नै होइन। यो भनेको भारतीय हो, भारतीय। तँलाई त्यस्तो सेवा र सुविधा चाहिने हो भने र भारततिर जाँदा हुन्छ र नेपाल र भारतलाई चाहिँ एउटै बनाउनुपर्छ। दिल्ली पनि हाम्रै, बम्बई पनि हाम्रै, के के भन्दै बसिरहेछस्, कसरी हुन्छ तेरो? हाँ, नाख्या चुतिया साले, दिमाग खराब, तेरो दिमाग छैन? तँलाई चाहिँ इन्डियातिर जानु मन लाग्छ भने खुरुक्क चाहिँ तेरो फ्यामिली परिवार सबै लगेर इन्डियातिर जा। नेपालमा आएर चाहिँ नेपालमा बसेर नेपालीहरूलाई चाहिँ भाङभैलो बनाउने, नेपालीहरूलाई चाहिँ लडाइँ झगडा बनाइदिने, त जस्ता गद्दारलाई चाहिँ कुटी कुटी चाहिँ खेदाउनु पर्ने अवस्था आउँदैछ। घरि माओवादीमा जान्छस्, घरि चाहिँ एमालेमा आउँछस्, घरि फेरि अहिले फेरि राप्रपामा पुगेका छस्, घरि नेपाल आमाको भन्छस्, घरि के घरि के भन्दै बसिरहेछस्। अहिले त गर्दा गर्दा त लास्टमा त के भन्छ, यो देश नेपाल अब बनाउन सकेन भने भारतलाई दिँदा हुन्छ, कमसेकम त मोटर गाडी मोटर त सस्तो मिल्छ, एकदम हामीलाई राम्रो हुन्छ भनेर भन्छ। तैँले भनेर हुन्छ? तैँले चाहिँ अनि नेपाललाई चाहिँ भारतमा ग्याप्दाखेरि के चाइनाले चाहिँ ट्वाँ परेर हेरेर बस्छ, अरू देशले हेरेर बस्छ? कति सजिलो, यसो मिल्छ?